धन्यवाद आचार्यज्यूलाई। उहाँ शारीरिक रूपमा अशक्त भएर पनि सायद उहाँको मनले थामेन होला, घरमा बसिरहँदा उहाँले पनि आफ्नो सहभागिता जनाउने कोसिस गर्नुभयो र आउनुभयो र मञ्चमा आएर आफ्नो मनमा लागेका जिज्ञासा र चासोको विषयमा कुरा राखिदिनु भयो। मैले व्यक्तिगत रूपमा धन्यवाद दिँदै तपाईँहरू सबैबाट उहाँको लागि एकपटक जोरदार ताली चाहन्छु। र त्यसै गरी यहाँ हामीलाई सहयोग गर्नको लागि धेरै महानुभावहरू इच्छुक हुनुहुन्छ, जागरुक हुनुहुन्छ र पनि हामीले अलिकति व्यवस्थित गर्न सकिरहेका छैनौँ। कृपया जो व्यक्तिले नाम नोट गरिरहनु भएको छ, पैसा कलेक्सन गर्नुभएको छ, उहाँहरू जिम्मेवार व्यक्तित्व हुनुहुन्छ र अन्त्यमा हामीले यो मञ्चबाटै घोषणा गर्नेछौँ र के कति पानीमा हामीले खर्च गर्यौँ, के कति पैसा उठ्यो भन्ने कुराको प्रुफ हामी कार्यक्रमको अन्त्यमा पक्कै पनि दिनेछौँ। र मसँग पनि यहाँ दुईटा लिस्ट छ, यो लिस्ट पनि त्यसमा एड गर्नुपर्ने हुन्छ जुन पैसा मैले सरलाई दिइसकेको छु। अब एकपटक फेरि हामी गीत सुनौँ, रबि लामिछानेकै गीत है त, सुन्न तयार हुनुहुन्छ?
हेलो, सम्पूर्ण यस गर्मी याममा पनि सबैजना कुपिएर हेरिदिनु भएकोमा पानी पिउनको लागि नेपालगञ्जदेखि सबैजना सहयोगी मनहरूले हामीलाई पानी पिउनको लागि हामीलाई रकम हस्तान्तरण गर्नुभएको छ। उहाँहरूको लागि मुरी मुरी धन्यवाद। उहाँहरूको नाम भन्न चाहन्छु म, सबिता लामिछाने 500, सुशीला देवी अधिकारी 200, जेनी थापा 500, रमा पाण्डे 600, सीता ढकाल 100, सुन्तली विका आमा हुनुहुन्छ बिचरा नेपालगञ्जदेखि त्यहाँ आएर पनि उहाँले रु 100 रुपियाँ पानी पिउनको लागि दिनुभएको छ, उहाँको लागि धन्यवाद, ताली बजाउनु होला। बेलीमा विश्वकर्मा 100, तुलसा गिरी 150, सुमित्रा देवी पाण्डे 200, उर्मिला भट्टराई 500, नारायण सापकोटा बुवाले उहाँले एक कार्टुन पानी उपलब्ध गराउनु भएको छ, उहाँलाई नि मुरी मुरी धन्यवाद। हस् त, धन्यवाद। जगत लामिछाने पदमपुर 500 रुपियाँ, शेरबहादुर गुरुङ कृष्णपुर कति रुपियाँ 100 रुपियाँ दिनुभएको छ।
र म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, जो जगत बहादुर लामिछानेज्यू हुनुहुन्छ, उहाँ 74 वर्षको वृद्ध हुनुहुन्छ, यतै कतै हुनुहुन्छ उहाँ। उहाँ लगायत यो गरिमा पानीको लागि पैसा सहयोग गर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू सबैको लागि तपाईँहरूले एकपटक जोरदार ताली दिनुहोला र स्वयंसेवक साथीहरूलाई यो पैसाको रेकर्ड राख्दै तुरन्त यदि पानीको अभाव छ भने पानी पनि लिएर आउनको लागि म विनम्र आग्रह गर्दछु। र अब यसै क्रममा आफ्नो सुरिलो आवाजमा रबि लामिछानेकै गीत गाउनको लागि भरतपुर 5 कल्याणपुरका भाइ अर्जुन सुनारलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। अबको पालो।
नमस्ते रबि दाई। यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवा सबैलाई मेरो नमस्ते। र यहाँ सबैले रबि दाईको गीत गाउँदा, दिदीले गीत गाउँदा मलाई नि घाम घाम लागेको थियो, हिजो पनि लागेको थियो, हिजो टाइम पाएन, आज गाउन आएको छु म। दिदी त अब भर्नै नआउनु भएको, कतिमा भर्नै नआउनु भएको रहेछ। म त दुई कक्षामा पास भएको, पाँच कक्षामा रेस्ट्रिक्टेड भएको मान्छे हो म, मलाई खासै बोल्न पनि आउँदैन। र दिदीले गाएको देख्दा मलाई नि घाम घाम लाग्थ्यो हिजो, म आज गाउँछु, स्वीकार दिनु होला। गीत छ, पहिला पशुपतिले गाउनुभएको थियो, एउटा हातमा छ, यसलाई मैले मिलाएको छु, जनता हातमा छ। जनता हातमा छ अब सरकार चलाउने रबि दाई तिम्रो हातमा छ, जनता साथमा छ अब सरकार चलाउने रबि दाई तिम्रो हातमा छ। ज्यानको मासु ज्यानैमा सुका छन् होटलवाला हतरी जनता साथमा छ अब सरकार चलाउने रवि दाइ तिम्रो हातमा छ।
जनता
जनता साथमा छ अब सरकार चलाउने रवि दाइ तिम्रो हातमा छ।
हे अब सम्झनाले हे अब केही नि नसोच अरू, होटेल जानु समाउनु कङ्गारू।
जनता हातमा छ, जनता हातमा छ अब सरकार चलाउने रवि दाइ तिम्रो हातमा छ। जनता